सेवारो अनि नमस्ते नमस्कार। आज फेरि पनि मैले अर्को रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र यस हाम्रो रिभ्यूलाई चाहिँ हेरेर रमाइलो गर्नु होला है साथीहरू। र सबै साथीहरूलाई 10 औँला जोडी सेवा र नमस्ते नमस्कार छ। र जति पनि मेरो भ्युअर साथीहरू हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई 10 औँला जोडी छर्के सलाम र माया अनि मिठो सम्झना साथमा धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। र यस हाम्रो युट्युब च्यानल स्याङ्मु रिफुङ अफिसियललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला र साथमा नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला है त साथीहरू, किनकि हामीले अपलोड गरेको भिडियोहरू तपाईहरुको माझमा चाँडोभन्दा चाँडो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ तपाईहरुले यो बेल आइकन क्लिक गर्दाखेरि। र जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईहरुलाई thank you so much. र आजको हाम्रो रिभ्यू भिडियो चाहिँ भुन्टी सिरियलको भाग 258 को रिभ्यू लिएर उपस्थित भइसकेको छु म स्याङ्मु रिफुङ अफिसियलको तर्फबाट। र तपाईहरु सम्पूर्णलाई फेरि पनि यस हाम्रो रिभ्यूलाई सुनेर लाइक सेयर सब्सक्राइब अनि साथ सपोर्ट पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब चाहिँ म ढिलो नगरी छोटो 2-4 लाइनको शब्दको रिभ्यू भिडियो चाहिँ म वाचन गर्न गइरहेको छु, तपाईहरुले सुन्दै गर्नुहोला है त। र आजको यो रिभ्यूमा चाहिँ हाम्रो भुपेन्द्र र भुन्टी र हाम्रो भुन्टीको नन्द भुपेन्द्रको बहिनीको छोटो मिठो मैले 2-4 लाइनको रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र के भयो भने हाम्रो भुन्टी अचानक रिसिँदै आफ्नो नन्दसँग रिसाइरहेका थिइन् र माया पनि गरिरहेका थिइन्, किनकि यस हाम्रो भुन्टीको नन्द भूमिकाले चाहिँ आफ्नो बोयफ्रेन्डसँग लपन छपन परेर अन्त्यमा चाहिँ बोयफ्रेन्डले छोडिदिएछ। र भुन्टीको नन्द भूमिका चाहिँ बेडमै सुतेर रोइराखेकी थिइन्। त्यतिखेर आफ्नो भाउजू भुन्टीले चाहिँ के भयो भन्दै आफ्नो नन्द भूमिकालाई सोद्धाखेरि चाहिँ त्यस्तै अब लपन छपन अब आफ्नो बोयफ्रेन्डसँग अब बिछोडिएका कुराहरू सुनाएछ। र भुन्टीले चाहिँ फेरि आफ्नो भुपेन्द्र पोइ बुढालाई पनि बहिनीको चाहिँ यस्तो यस्तो भएको रहेछ भनेर सुनाएपछि फेरि भुपेन्द्र आफ्नो बहिनीलाई कराउँदै आफ्नो बहिनीलाई सोधपुछ गर्नु गएका थिए। र जाँदाखेरि चाहिँ आफ्नो बहिनीले चाहिँ भने अब एउटा आफ्नो बिएफलाई चाहिँ छोड्यो र त्यही भएर अलिकति स्ट्रेस टेन्सनमा छु भन्ने, टेन्सनमा छ भन्ने कुरा आयो यसमा। र त्यसपछि हाम्रो भुन्टीले भन्छ यस हाम्रो भूमिकाको बोयफ्रेन्डलाई चाहिँ जसरी पनि हामीले खोजेर प्रहरी कानुनीको दायरामा पुर्याउनु पर्छ भन्ने कुरा गर्छिन् हाम्रो भुन्टीले। र भुपेन्द्र भन्छ, भुपेन्द्रले पनि हामी आज नै खोज्ने हो र खोजेर हामीले भेटाएपछि प्रहरी सामु लगेर जानुपर्छ र प्रहरीलाई जिम्मा लाउनुपर्छ कानुनी दायरामा भन्दै भुपेन्द्र पनि जङ्गिए। र त्यसपछि हाम्रो भुपेन्द्र र भुन्टी दुईजना मिलेर आफ्नो भूमिकाको आफ्नो बोयफ्रेन्डलाई खोज्न गए। र जाँदा जाँदै हाम्रो भुन्टीले पनि भने आफ्नो बहिनीको पनि केही गल्ती त होला भन्ने महसुस गर्दाखेरि भुपेन्द्र अचानक रिसाए। र अचानक रिसाउँदाखेरि भुन्टीले भने आफ्नो बहिनी पनि उतै बोयफ्रेन्डसँगै भेट्न गएका थिए पहिले लुकी लुकी भनेर भन्दाखेरि होइन हाम्रो बहिनी यस्तो छैन भन्ने कुरा गर्दै हाम्रो भुपेन्द्र रिसाउँदै आफ्नो भूमिकाको बोयफ्रेन्डलाई खोज्दै हिँडेका थिए। र यसरी नै हाम्रो खोज्दै जाँदाखेरि लास्टमा भेट भयो भएन, यो अर्को पार्टमा लिएर आउनेछु। र जति पनि हाम्रो यसले चाहिँ के भन्नु खोजेको छ भनेपछि हाम्रो केटी माने लेडिजहरूले चाहिँ आफ्नो होस पुर्याएर मात्रै आफ्नो बिएफ बनाउनु होला र बोयफ्रेन्डहरू बनाउनु होला भन्ने खालको यस हाम्रो रिभ्यूले जनाएको छ। सो तपाईँहरूले यस हाम्रो रिभ्यूलाई हेर्दै गर्नुहोला। तर यो रिभ्यू चाहिँ अलिकति छोटो 2-4 लाइनको रिभ्यू हो। तपाईँहरूलाई के कस्तो लाग्छ हेरेर मनोरञ्जन गर्नुहोला र सुनेर मनोरञ्जन गर्न सक्नुहुनेछ। र भन्दै यस आजको रिभ्यू चाहिँ हामी छोटो मिठो 2-4 लाइनको रिभ्यू हो। बाँकी अर्को नेक्स्ट अर्को रिभ्यूमा फेरि लिएर आउने नै छु भन्दै यस हाम्रो आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। म Syangmu Riphung official YouTube channel. Thank you so much once again, thank you so much all my viewers र धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो मुटु हृदय फोक्सो कलेजोदेखि नै धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँलाई यस हाम्रो स्याङ्मु रिफुङ अफिसियल युट्युब च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुलिदिनु होला र साथमा नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर जोडिनु होला र नयाँ भ्युअर साथीहरूलाई, र ताकि हामीले अपलोड गरेको भिडियो तपाईँहरूको सामु चाँडोभन्दा चाँडो नै नोटिफिकेसन आउनेछ भन्दै आजको यस हाम्रो छोटो 2-4 लाइनको रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, बाई बाई, छर्के सलाम, बाई।